पवित्र आत्मा पाएपछि हामीभित्र परमेश्वरको शक्तिले कार्य गर्न थाल्छ। हामीले छाप्रोबासको चाडमा प्रतिज्ञा गरिएको अन्तिम झरी पवित्र आत्मा पाएकाले स्वर्गीय यरूशलेम मन्दिर निर्माणका सामग्रीहरू परिश्रम साथ बटुलौं। सबै मानिसहरूले कष्टको जीवन जिरहेका छन्। यस पृथ्वीमा आफूसित प्रशस्त छ भने त्यसलाई व्यवस्थापन गर्ने कुराको चिन्ता हुन्छ अनि थोरै छ भने पनि गरिब भइन्छ कि भन्ने चिन्ता हुन्छ। मानिसहरूले लोभ गर्दै धेरै कुराहरू जम्मा गरे तापनि साँच्चै ती कुराहरू तिनीहरूको आफ्नो हुँदैन, किनभने यो पृथ्वी हाम्रो गृहनगर होइन, तर पापले भरिएको संसार हो। यस पृथ्वीमा जतिसुकै धेरै वर्षहरू बिताए तापनि त्यो क्षणिक हुन्छ। स्वर्गीय गृहनगर फर्किएमा हाम्रा सबै दुःख, थकानपूर्ण र कष्टप्रद जीवनको अन्त्य हुनेछ। त्यसै कारण परमेश्वरले यस पृथ्वीको हाम्रो जीवनलाई परदेशी जीवन भन्नुभयो अनि त्यो केही बेर रहेर हराइहाल्ने तुवालो जस्तै हो भन्ने वचन पनि दिनुभयो। स्वर्गराज्य चाहिँ अनन्त खुसी र हर्ष पोखिने महिमित राज्य हो। परमेश्वरले दिनुहुने आशिषलाई कसैले पनि खोस्न सक्दैन, ती सदाकाल यहाँहरूको नै रहन्छ। त्यसैले यहाँहरूले यस पृथ्वीमा नै परिश्रम साथ स्वर्गीय आशिषहरू जम्मा गर्नुपर्छ। यहाँहरूले गुमाएको स्वर्गराज्य पुनर्स्थापन गरिदिनुभएका परमेश्वरको प्रेम पाउनुभएको छ। परमेश्वर शरीर धारण गरी आउनुभयो। यहाँहरूको मृत्युजन्य पापको सट्टामा उहाँ क्रुसमा बलि हुनुभयो अनि दोस्रो पटक आउनुभएर नयाँ करार पुनर्स्थापन गरिदिनुभयो। यहाँहरूलाई जीवनको फल खुवाउनु भएर जिउने गराउनुभयो। यो अनुग्रह साँच्चै असीमित छ। हाम्रो नागरिकता स्वर्गमा छ। स्वर्गमा रहनुहुने परमेश्वर यहाँहरूका पिता हुनुभएकाले उहाँका छोराछोरी हुनुभएका यहाँहरू पनि उहाँसँगै जिउनुपर्छ। परमेश्वरले नयाँ करार निस्तार-चाडद्वारा तिमीहरू मेरा छोराछोरी हौ भन्नुहुँदै छाप लगाइदिनु भएर यहाँहरूलाई उहाँसँग एउटै शरीर र उहाँको एउटै परिवार हुने गराउनुभयो। शोक, पीडा र मृत्यु नभएको स्वर्ग राज्य हाम्रो गृहनगर भएकोले यो साँच्चै कति खुसीको कुरा हो। परमेश्वरको सन्तान भएर स्वर्गमा सदाकाल जिउन पाउनु कति खुसीको कुरा हो। यो खुसीलाई बुझेर खुसी साथ जिउँदै स्वर्ग जाऊ। भेटेको जो कोहीलाई पनि त्यो सुन्दर ठाउँमा सँगै जाने गराउनको लागि सुनाऊ। गृहनगर फर्कने मानिसहरूले जाने समय भएपछि तयारी गर्छन्। स्वर्ग जाने मानिसहरूले पनि तयारी गर्नुपर्छ। परमेश्वरले यहाँहरूको पापमय शरीर त्यत्तिकै लैजानुहुने होइन, तर त्यसलाई परिवर्तन गराएर लैजानुहुन्छ। तसर्थ यहाँहरू परिवर्तन भएर सुन्दर बन्नुपर्छ। भक्तिसाथ जिउ, धैर्य धारण गर, ईश्वरीय जीवन जिउ, गनगन नगर, न्याय नगर, भाइ बहिनीलाई आफैलाई जस्तै प्रेम गर। पिताले हामीलाई वचनहरूद्वारा खार्नको निम्ति सधैँ प्रेमद्वारा सिकाउनुहुन्छ। सियोनका सन्तानहरू अनन्त जीवनको भोजन अर्थात् परमेश्वरको वचनद्वारा जिउनुपर्छ। परमेश्वरले नम्र हुनु भन्नुहुँदा नम्र हुनुपर्छ। परमेश्वरले भक्तिसाथ जिउनु भन्नुहुँदा भक्तिसाथ जिउनुपर्छ। पिता प्रेम हुनुहुन्छ भने छोराछोरी पनि प्रेम हुनुपर्छ। प्रेमले अरूको अनादर गर्दैन। प्रेम नम्र, दयालु र विचारशील हुन्छ। रिसाउनमा धीमा र धैर्यवान हुन्छ। आफूलाई धोका दिएका पापीहरूलाई बचाउनको निम्ति यस पृथ्वीमा आउनुभएर क्रुसमा बलिदान हुनुभएका प्रेमका परमेश्वरले यहाँहरूलाई यस्तो शिक्षा दिनुभयो।
परमेश्वरले हामीलाई आकार दिनुभए अनुसारै हामी सुन्दर स्वरूपमा परिवर्तन होऔं। बाइबलमा यहाँहरूलाई कुमाले हुनुभएका परमेश्वरको हातको माटो भनिएको छ। उहाँले यहाँहरूलाई सुन्दर स्वर्ग राज्यमा गएर जिउने स्वरूपमा आकार दिनुहुने भएकोले यहाँहरूले वचन अनुसार गर्नुभयो भने हुन्छ। परमेश्वरले यहाँहरूलाई स्वर्गीय यरूशलेम मन्दिर निर्माणको उत्कृष्ट सामग्रीको रूपमा आकार दिँदै हुनुहुन्छ। यहाँहरूले परमेश्वरको वचन अनुसार भक्तिपूर्ण जीवन जिउनुभयो, छिमेकीहरूलाई आफ्नै शरीरलाई जस्तै प्रेम गर्नुभयो, अरूलाई आफूभन्दा श्रेष्ठ ठान्नुभयो, नम्र र विचारशील हुनुभयो भने यहाँहरू दाग र खोटरहित हुनुहुनेछ अनि स्वर्गमा भव्य स्वागत पाउनुहुनेछ। नोआ र लोतले अरूलाई मुक्तिको मार्ग थाहा दिँदै धार्मिक कार्य गरे जस्तै हामी पनि सबै मानव जातिलाई सियोनमा आउनुहोस् भनेर परिश्रम साथ घोषणा गरौँ। प्रचार चाहिँ आफ्ना छिमेकीहरूलाई आफूलाई जस्तै प्रेम गर्दै पिताको इच्छालाई पछ्याउने कार्य हो। यहाँहरूले पाएको अन्तिम झरी पवित्र आत्माको शक्तिद्वारा मानिसहरूलाई सुनाउनुहोस्। परमेश्वरका सन्तानले सुन्नेछन्। पवित्र आत्माको पानी जस्ताको तस्तै राख्यो भने त्यो हराउँछ, तर बगायो भने त्यो उम्रिरहने जिउँदो पानीको मूल बन्छ। छिमेकीदेखि सुरु गरेर सारा संसारमा परिश्रम साथ सुसमाचार सुनाएर धेरै आत्माहरूलाई बचाउने प्रेमका सन्तान बनाऊ। स्वर्ग राज्य जाने खुसीमा वर्तमानका सबै कठिनाइहरूलाई जित्ने हामीहरू हुन सकौँ।